होइन, काट्छु हामी।
त्यस्तो हुँदैन भाइ, एक महिना भयो हजुरलाई भनेको।
होइन, आज अहिले तुरन्तै
अहिले सुरु गर्नुहोस्, अहिले सुरु गर्नुहोस्।
जे गर्नुभयो यो ठिक गर्नुभयो।
मैले बुझेँ, यो नक्सा मैले बुझेँ, यसरी पाइँदैन कनेक्सन गर्नु।
अवैध संरचना बनाउने उहाँहरू अनि भत्का भनेर भन्नु पाइन्छ?
त्यो मापदण्डभन्दा एक इन्ची पनि अगाडि गएर छोडेको छैन। त्यहाँ गरेको छ ल भन्नु, तपाईँ आफै देख्नुहुन्छ, यहाँ स्पष्ट देख्नुहुन्छ नि।
तपाईँहरू हेर्दै जानुहोस् न, मङ्सिर 4 पछि के हुन्छ भन्ने कुरो।
एकदम सही कुरो।
देशमा कानुन त मान्न पऱ्यो नि यार, जसले जे मनलाई त्यो गर्न पाइन्छ।
यो ठिक छ भने यो भत्काएको ठिक छ, तपाईँ भर्याङबाट घर जाने त्यो हो नि त, आफ्नो घर जाने त। सार्वजनिक जग्गाबाट आफ्नो घर जाने भइसकेपछि यो भत्काउनु पर्ने आवश्यकता छैन, मैले भन्न खोजेको त्यो हो कि। भर्याङ त जानु हुन्छ नि त, कहाँ जाने त्यो घरमा जाने, ठुल्ठुलो घरमा जाने कहाँ ल भन्नुहोस् न। भने यति हो कि संसारभरि नै सार्वजनिक जग्गाबाट आफ्नो जग्गामा टेकेर जाने, व्यक्तिको जग्गाबाट सरकारी जग्गाबाट व्यक्तिको जग्गामा टेकेर जाने होइन, त्यो पनि भत्काइदिने त मिल्यो त्यो।
मजाले फाल्नुपर्छ त, म भनिरहेको त्यही हो। काठमाडौँवासीले उहाँलाई स्वतन्त्र उम्मेदवारलाई जिताएको किन भन्दा काम गर्छ नै भनेर ल्याएको हो नि त।
मैले भन्न खोजेको के भनेदेखि एउटा छिडी मात्रै परेको छ भने त्यो एउटा छिडी मात्रै भत्काउनु पर्यो, हजुर। पुरै भत्काउने। संसारभरि नै सार्वजनिक जग्गाबाट आफ्नो घरमा जाने हो, त्योभन्दा बाहेक अर्को विकल्प के छ? तपाईँ यो वाल लगाएको छ, नानीले लगाएको वाल, सरकारले लगाएको, नगरपालिकाले वाल ला भन्दा त्यहाँ टेकेर नै आफ्नो जग्गा जाने हो नि, हो किन भन्नुहोस् न। त्यस्तो मनलाई गर्ने अब के भन्ने?
नियम कानुन परिधिभित्र राख्ने चाहिँ बालेन शाह यो काठमाडौँवासीले ल्याएको यही कामको लागि हो। पूजा गर्न ल्याएको हो र बालेन शाहलाई? पूजा गर्न ल्याएको भए जनता सबै मिलेर पूजा गरेर भयो, के पनि नगर भनेर थपना गरे भयो। काम गर भने गर्ने यही हो। मलाई बालेन शाहको काम चाहिँ अहिले ज्यादै राम्रो लागेको छ, खुसी पनि लागेको छ। उहाँलाई आपत्ति भएको किनभने टन्न टन्न पैसा घर खानु पाउनु भएको थियो, मन लागे गर्न पाउनु भएको थियो। बालेन शाह आएपछि, स्वतन्त्र उम्मेदवार आएपछि चाहिँ उहाँले अहिले भत्कायो भने उहाँहरूलाई साह्रै चित्त दुखायो होला, त्यो चाहिँ उहाँहरूलाई पीडा आफ्नो ठाउँमा होला, तर कानुनभित्र चाहिँ मान्न बस्नु पऱ्यो नि त सबैजना, परेन र? उहाँहरूले नै काम गरेर जिताएको होइन र त? उहाँहरूले नै काम गर्त, यही कामको लागि तँलाई हामीले मेयर बनाएको हो भनेर जिताएको होइन त? अनि असन्तुष्ट गर्न पाइन्छ? पाइँदैन नि त। कि भोट नहाल्नु पर्थ्यो, नजिताउनु पर्थ्यो, काम गर न जिताउने, अनि काम किन गरिस् भन्नु पाइन्छ? अवैध काम गर्ने त त्यो नगरपालिकाको कर्मचारीलाई पनि समात्नै पर्छ भने यो अवैध काम गर्नेलाई पनि यसै गरी नै फाल्नै पर्छ। अनि त्यसपछि कानुनको भित्रमा दायरामा आउँछ, स्वीकृति लिन्छ, अनि काम गर्छ, अनि सिस्टम बन्छ। सिस्टम बिनाको व्यतिथिको सिस्टम बनाउन पाइन्छ नि देशमा? कुनै देशमा छ? तपाईँले देख्नु भएको छ कुनै देशमा कानुन नमान्ने कोही कहीँ छ? छैन नि त। कानुन त मान्न पऱ्यो नि, कारवाही गर्नु पर्दैन, कानुन मान्नु पर्दैन। देशको संविधान कानुन नमान्ने हो भने के चाहिँ मान्ने हो त? चाहे त्यो राष्ट्रपतिदेखि लिएर आम जनताले सम्म त्यही कानुनलाई मान्ने हो नि त, कानुन मान्नु पर्दैन। अहिलेको मेयरमा त आकाश जमिनको फरक छ नि यार। अनि कताको आकाश कताको जमिन एउटै हुन्छ। उहाँलाई राजनीतिक पार्टीबाट ए यसो नगर भनेर कसैले फोन थर्काउँथ्यो भने अहिले त यो नगर भन्ने को छ? ल भन्नुहोस् त, कोही छ?
उहाँ स्वतन्त्र व्यक्ति हुनुहुन्छ, स्वतन्त्र व्यक्तिले काम गर्नुहुन्छ। हामीले त उहाँलाई राष्ट्रपति बनाउनु खोजेका छौँ। होला कोही कोही विरोध गर्छन् पार्टीको हुने मान्छेले, हामी स्वतन्त्र व्यक्तिले हामीलाई विरोध गर्नु छैन, काम गर्नुहोस्, उहाँलाई हामी खुल्ला सपोर्ट गर्छौँ।
ल यो एक घन्टामा आउनुहोस्, हामी दिँदैछौँ। कनेक्सन त काट्नु, यो तल ल बिम चाहिँ काट्नु, बिम ल बिम काट्नु, बिम।
तपाईँहरू हेर्दै जानुहोस् न, मङ्सिर 4 पछि के हुन्छ भन्ने कुरो। जनताले अब जे झन्डा बोकेर हिँड्ने मात्रै चाहिँ ठिक हो, नेता ठिक हो भन्लान्, स्वतन्त्र व्यक्तिले अब नेता ठिक हो भन्दैनन् क्या। अब मङ्सिर 4 पछि हेर्नु होला तपाईँको चुनाव।
सबै खोल्नुपर्छ। यो अब यो बजारमा अब फोहोर फाल्ने, यो तार फाल्ने होइन, यो अव्यवस्थित यो तरिकाले बनाउने, त्यो तपाईँको सरकारको जग्गालाई थिचोमिचो गर्ने सबै फर्काउने हो। एकदम राम्रो काम। अब मङ्सिर 4 गतेको चुनाव पनि बालेन जस्तो मान्छेहरू जित्नु पर्यो। मङ्सिर 4 गतेको चुनावमा बालेन जस्तै मान्छेहरू थुप्रै थुप्रै हुनु पर्यो। हर्क साम्पाङ जस्तो, बालेन दाई जस्तो होइन, थुप्रै मान्छे आउनु पर्यो।
कहाँदेखि छ
यो अब यहाँ हाल्नु भएको यहीँ छ हाम्रै, अब हामी यसमा हामी घरपट्टि
हो? यो यसरी जोडिँदैन, यसरी पाइँदैन। यो तपाईँको राइट अफ वेमा कसरी जोड्नुहुन्छ? यसरी जोड्न पाउनु?
यो बाटो यहाँ कहाँ उतापट्टि छ त बाटो त,
त्यही त म राइट अफ वे भन्छ क्या यसलाई। तपाईँले छोड्नुपर्ने भाग देखाउनुहोस् न। यो घरपेट होइन नि, यो तपाईँले यहाँ एक्सेस त पाउनुहुन्न नि त सर।
छोडेर त नक्सा पास भएको हामी।
यो तल देख्नुभयो भने यो कसरी बनाएको छ यो हेर्नुहोस् न घर। यो तपाईँले ओपन स्पेस हो क्या, यो ओपन देखाएको भाग हो, यो राइट अफ वे भन्छ यसलाई। तपाईँको घर नभए यहाँ अगाडि यहाँ छोड्नुपर्ने भाग छोडेर बनाएको छ नि त।
यो पास
यसरी तपाईँ यसरी यहाँ यो बाटोमा नक्सा हेर्नुहोस्, पुरा पुरा नक्सा लिएर आउनुहोस्, घरपेटलाई बोलाउनुहोस्।
यो कति चाहिँ पाइयो त यसको?
त नक्सा अनुसार छ भने तपाईँ नक्सा अनुसार जे छ हामी डिस्टर्ब गर्दै गर्दैनौँ। राइट अफ वेबाट जोड्न चाहिँ पाइँदैन कि।
यस गर्नु त्यसमा यस त यो त्यसलाई हामी आफै हटाउँछौँ होइन।
ल गर्नु, सुरु गर्नु, सुरु गर्नु, सुरु गर्नु।
ल हुन्छ, ठिक छ। ल ल
छोडेर गर्दैन गर्दैन गर्दैन। तपाईँले एक महिना अगाडि काटेर आधा काटेर छोड्यो कि होइन? होइन, तपाईँ गर्दैन गर्दैन हुन्छ नि।
हुँदैन भा, त्यस्तो हुँदैन भा।
होइन, काट्छु हामी आफै।
एक महिना भयो हजुरलाई भनेको, त्यस्तो हुँदैन।
होइन, आज अहिले तुरुन्तै काट्छु हामी।
अहिले सुरु गर्नुहोस्, अहिले सुरु गर्नुहोस्, अहिले सुरु गर्नुहोस्, गर्नुहोस्, अहिले सुरु गर्नु, मेरो अगाडि सुरु गर्नु, अहिले भर्खर ल्याउनुहोस्, ल्याउनु।
सुरु गर्छु, मान्छे ल्याउँछु, मान्छे ल्याएर काटिहाल्छ। त्यहाँ बोलाउनु पठाएको छ मान्छे, बोलाउनु होइन, होइन, मान्छे बोलाउनु पठाए।
एक महिनादेखि भनेको छु बा मैले, त्यस्तो हुँदैन।
यताउता किन गर्नु, हामी काट्छौँ कि आफै काट्छौँ,
यसरी गर्न पाइन्छ हजुर? पाइँदैन यसरी।
काट्छौँ।
यसरी पाइन्छ? यसरी गर्न पाइन्छ? जे मन लाग्छ त्यो गर्नु मिल्छ। प्लिज हट्दिनु, तपाईँ हट्दिनु।
हामी आफै काट्छौँ।
हामी शान्ति यसरी पाइन्छ? राइट अफ वेमा यसरी बनाउनु पाइन्छ? राइट अफ वे हो नि यो त। हट्दिनुहोस् न प्लिज। तपाईँलाई एक महिनादेखि भनेको छु ब्रदर, तपाईँ यस्तो कुरा भन्नु भएन नि। हेर्नुहोस् त, एक महिनादेखि हामी घाँटी चिच्याएर माइकिङ गरिरहेको छौँ।
कति हो, कहाँ हो, के थाहा नै थिएन।
तपाईँ नक्सा पास हेर्नुहोस् आफ्नो।
हेरेँ।
नक्सा पासमा के छ त्यही गर्नु।
यही बाटो छ, होइन?
भयो, मान्छेहरू।